पनि नेपाली हौँ र यो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नेपालमा जे हुँदैछ नि अहिले, हाम्रो पनि नानीहरू छ होइन, यसरी आन्दोलनमा यसरी निक्लेर जाँदाखेरि आमालाई कस्तो दुःख, कस्तो पीडा हुन्छ भन्ने चाहिँ त्यो हामीले बयान पनि गर्न सक्दैनौँ है। र अहिले नेपालमा जे जति भइरहेको छ, यसमा चाहिँ धेरैभन्दा ठुलो गल्ती चाहिँ यो सरकारको छ। किनभने यो सोसल मिडिया भनेको चाहिँ सिर्फ सरकारले चलाउने कुरा होइन, यो चाहिँ आम आदमीले चलाउने एउटा प्लेटफर्म हो, जसमा कि धेरैजनाले चाहिँ आफ्नो लाइभलीहुड भनौँ न है, आफ्नो जीविका नै सोसल मिडियाबाट कतिजनाले चलाइरहनु भएको छ। र तपाईँहरू सबैजनालाई थाहा नै छ नि त, अब नेपालमा कति बेरोजगारीहरू छ है। सबैजना नेपालको युवाहरू एकदम पढेर ठुल्ठुलो विद्वानहरू प्राय मात्रामा अस्ट्रेलियामा गएर काम गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई याद छ। प्राय मात्रामा बुढाबुढी मात्रै नेपालमा बसिरहेको छन्, तरै पनि जतिजना युवाहरू रहेको छन् उहाँहरूले आफ्नो घर चलाउनुको निम्ति यो फेसबुक, युट्युबबाट धेरै राम्रो गरिरहेको थिए, आफ्नो आफ्नो विचार भाव होइन, आफ्नो कुराहरू राखिरहेको थिए, भिडियो बनाएर होस्, भ्लग बनाएर होस्, जस्तोसुकै जे गरेर होस्, तर आफ्नो फ्यामिलीको त पेट पालिरहेको थिएन। तर आजको दिनमा हेर्नुहोस् त, यदि एउटा सानो कुराले गर्दाखेरि यो सोसल मिडिया भनेको कुरा चाहिँ उहाँहरूले है, यो सरकारले बन्द गर्दा बन्द गरिने खालके कुरा होइन। कतिपय एप्सहरू यस्तो पनि हुन्छ जसमा कि हामीले बन्द गर्नुपर्छ, हामीलाई नचाहिने हुन्छ। तर यो सोसल मिडियामा जुन चाहिँ यो फेसबुक, युट्युब जति पनि न्युजहरू हुन्छ हामीले फेसबुकबाटै पाउँछौँ होइन। धेरैजनाले आफ्नो घर पनि चलाइरहनु भएको छ। सबैभन्दा ठुलो कुरा यो, किनभने आफ्नो परिवारको लागि पेट पाल्नु नै सबैभन्दा ठुलो कुरा हो नि त। र अहिले जे पनि जसो पनि जे हुँदैछ नेपालमा, यो चाहिँ एकदमै नराम्रो हुँदैछ है, एकदमै अन्याय हुँदैछ। र हजुरहरूलाई के लाग्छ यो विषयमा, कृपया गरी कमेन्ट गरेर जानुहोस् होला।